जय मसीह।
अब हामी केही समय प्रभुको वचनलाई मनन गर्नेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ प्रभुको उपस्थितिलाई थाहा गर्दै प्रभुको डर र भयको साथमा तपाईँहरू बसिदिनुहोस्। अब तपाईँहरू सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस्। कृपया आउनुहोस्, दोस्रो तिमोथीको किताबमा आउनुहोस्, दोस्रो तिमोथीको पत्रीमा आउनुहोस्। तपाईँहरूमध्ये कसैले एकजनाले मलाई बाइबल पढ्नमा सहायता गरिदिनुहोस्। दोस्रो तिमोथी 2 अध्यायमा आउनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको कृपया कसैले पढिदिनुहोस् 3 पदलाई
यसकारण येशू पढ्नु।
पढ्नुहोस्।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
अनि दोस्रो तिमोथीकै पत्री 4 अध्यायमा पनि आउनुहोस्। दोस्रो तिमोथी 4 अध्यायको कृपया पढिदिनुहोस् 7 पदलाई।
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
मैले
हामी सहायताको लागि प्रार्थना गर्नेछौँ प्रभुसित। जिउँदो परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह दया कृपा भयो आजको दिन पनि कपर्नहुम प्रार्थना भवन कुवेतमा भएका मण्डलीका प्रियहरूसँग मिलिकन यो अनलाइन मार्फत यसगरी रात्रि पख यो सेवा गर्ने सौभाग्य दिनुभयो। हामी यसको लागि धन्यवाद दिन्छौँ। प्रेमी पिता, अब सारा संसारभरि नै अब लकडाउनको स्थिति भएको कारणले गर्दा मण्डली भेला भएर सेवा गर्न सकिरहेको छैन, तर पनि यो अनलाइन मार्फत भए तापनि प्रभुजी तपाईँले आफ्नो लोकलाई सङ्गति गर्ने यो सौभाग्य, यो समय, यो अवसर तपाईँ प्रभुले दिइरहनु भएको छ। हामी यसको लागि धन्यवाद दिन्छौँ। प्रेमी पिता, अब अहिलेको वर्तमान संसारमा अब यो कोरोनाको महामारीले आज मान्छेलाई सताइरहेको छ। अब अर्कोतिर भोकमरीले मान्छेलाई सताइरहेको अवस्था छ। अर्कोतिर बाढी पहिरोले मान्छेलाई एकदम सताइरहेको अवस्था छ। मान्छे कतैतिरबाट पनि अब उम्किने बाटो छैन। यस्तो दयनीय हालतमा आज हामी जिरहेका छौँ। यसकारण प्रभु यस्ता घटनाहरू परिस्थितिलाई देखेर अब हामी आफैले आफूलाई सच्याउनु परेको छ, ठिकठाक पार्नु परेको छ, आफैले आफूलाई केलाउनु परेको छ। प्रभुजी, यसकारण तपाईँले हामीलाई दया गर्नुहोस्। प्रेमी पिता, अब यसको रात्रि पख हामीले सेवा गर्ने अवसर दिनुभयो। सेवाको लगाउमा जतिवटा गीत हामीले गाइसकेका छौँ, यो गीतद्वारा तपाईँको महिमा भएको हुन्। अब हामी थोरै समय तपाईँ प्रभुको वचनलाई मनन गर्नु, वचनलाई अध्ययन गर्न गइरहेको छौँ। वचनको भेद प्रकाश रहस्यलाई गहिरो गुप्त कुरालाई खोलिदिनुहोस्। हाम्रो आत्मिक जीवनका आवश्यकता, खाँचो, घटिकमी अभावलाई तपाईँ प्रभुले नै माथिबाट पुरा गरिदिनुहोस्। थोरै समयको वचन अध्ययनमा, वचन मननमा तपाईँ प्रभुबाटको सहायता, अनुग्रह, दया, कृपा चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
अच्छा, हामीले दोस्रो तिमोथीको पत्री 2 अध्यायको 3 पदलाई हामीले पढेर गयौँ। यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। अनि हामीले दोस्रो तिमोथी 4 अध्यायको 7 पदलाई पनि हामीले पढेर गयौँ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। है, अब तपाईँहरू मैले जान्नुपर्ने कुरा चाहिँ हामीले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यस दिन प्रभु येशूले तपाईँहरू मलाई उद्धार, मुक्ति, पापको क्षमा तपाईँहरू मलाई दिनुभयो। अनि प्रेरित 2 अध्यायको 47 पद अनुसार मुक्ति पाउनेहरूलाई उहाँले दिनहुँ मण्डलीमा थप्नुभयो। है, त्यसै दिन हामीलाई प्रभु येशू ख्रीष्टले मुक्ति र उद्धार दिनुभयो। आफ्नो मण्डलीमा प्रभुले हामीलाई के गर्नुभयो? थप्नुभयो, हामीलाई गाभ्नुभयो। अब उद्धार, मुक्ति, पापको क्षमा प्रभु येशूले तपाईँहरू मलाई दिनुभयो अनि आफ्नो सन्तान हुने अधिकार प्रभुले हामीलाई दिनुभयो। है, अब त्यति मात्र नभएर तपाईँ र मलाई प्रभु येशू ख्रीष्टलाई जुन दिन हामीले ग्रहण गर्यौँ त्यस दिन उद्धार, मुक्ति, पापको क्षमा हामीलाई दिइकन आफ्नो सन्तान प्रभुले तपाईँ र मलाई बनाइकन फेरि तपाईँ र मलाई एउटा परमेश्वरले चाहिँ एउटा असल सिपाहीमा पनि हामीलाई के गर्नुभएको रहेछ? भर्ना गर्नुभएको रहेछ। हेर्नुहोस् है, यसकारण त यहाँनिर हामीले पढ्यौँ ख्रीष्ट येशूको असल सिपाही चाहिँ के गर्नु? दुःख उठाउनु। किन प्रभुले तपाईँ मलाई असल सिपाही बनाउनु भयो? किनभने हामीले असल लडाइँ के गर्नु छ अरे? हामीले लड्नु छ। जुन लडाइँ लडेर प्रभुको दास पाउल के हुनुभयो? विजय बन्नुभयो। आज तपाईँ र मैले पनि है एउटा असल सिपाही बनेर असल लडाइँ लडेर असल इनाम र मुकुट पाउने व्यक्ति तपाईँ र म पनि बन्नु पर्दछ है। त्यस कारणले गर्दाखेरि अब असल सिपाही त्यो मान्छे मात्रै बन्न सक्छ जुन मान्छेले पापदेखि मुक्ति पाएको छ है, अनि मुक्ति र उद्धार पापको क्षमा पाएर जो मान्छे पक्का परमेश्वरको सन्तान भएको छ है, अनि त्यो मान्छेलाई प्रभुले है एउटा असल सिपाहीमा के पनि गर्नुहुन्छ, उहाँले भर्ना गर्नुहुन्छ। किन प्रभुले तपाईँ र मलाई एउटा असल सिपाही बनाउनु भयो त? सिपाहीमा प्रभुले तपाईँ र मलाई किन भर्ना गर्नुभयो भन्दाखेरि हाम्रा परमेश्वर चाहिँ सेनाहरूका परमप्रभु परमेश्वर हुनुहुन्छ, बाइबलले भन्छ है। किनकि हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ उहाँ सेनाहरूका परमप्रभु भएको कारणले गर्दा अब तपाईँ र मलाई उहाँले के बनाउनु भएछ? एउटा असल सिपाही बनाउनु भएछ है। अब तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको सिपाही चाहिँ कस्तो खालको सिपाही हो भन्दा नि, संसारमा धेरै प्रकारको सिपाही हुन्छ। आर्मीको सिपाही फरक हुन्छ, पुलिसको सिपाहीहरू फरक हुन्छ है। तर तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको सिपाही चाहिँ पुलिसको सिपाही होइन, हामीलाई चाहिँ आर्मीको सिपाही बनाउनु भएको है। जस्तै उदाहरणको लागि आर्मीको सिपाही र पुलिसको सिपाहीमा भिन्नता के पाइन्छ भन्दा नि, पुलिसको सिपाहीले चाहिँ अगाडि दुश्मनी आइरहेको छ, गोली हान्न आँटिसक्यो, तर माथिबाटको हुकुम नआएसम्म पुलिसको सिपाहीले के गर्न मिल्दैन? गोली चलाउन मिल्दैन है। तर आर्मीको सिपाही चाहिँ कस्तो हुन्छ भने अगाडि दुश्मन आइरहेको छ है, त्यो दुश्मन आएपछि त्यो आर्मीको सिपाहीले चाहिँ पर्मिसन लिनु पर्दैन, माथिबाटको आदेश उसले लिनु पर्दैन। उसले चाहिँ है गोली चलाइसकेपछि त्यो दुश्मनलाई पल्टाइसकेपछि बल्ल उसले चाहिँ माथि रिपोर्ट दिने हो, मैले चाहिँ यतिजना दुश्मनलाई मैले लडाएर मारे भनेर चाहिँ माथि उसले रिपोर्ट दिनुपर्छ है। तर पुलिसको सिपाही चाहिँ कस्तो हुन्छ भने दुश्मन अगाडि आइसकेको छ, आफूलाई मार्न आँटिसकेको छ है, अनि सोध्नुपर्छ, हजुर मेरो अगाडि दुश्मन आइसकेको छ, मलाई हिर्काउन लागिसकेको छ, मैले हिर्काउँ कि नहिर्काउँ भनेर पर्मिसन माग्नुपर्छ, अनुमति लिनुपर्छ है। तर आर्मीको सिपाहीले चाहिँ अनुमति लिनु पर्दैन, दुश्मनलाई पल्टाइसकेपछि उसले चाहिँ जानकारी मात्रै गराउने। ठिक त्यही प्रकारले परमेश्वरले तपाईँ र मलाई सिपाही त बनाउनु भयो, त्यो पुलिसको सिपाही होइन हामीलाई, तर परमेश्वरले हामीलाई आर्मीको सिपाही बनाउनु भएको छ है। यस कारणले गर्दाखेरि किनकि हाम्रो परमेश्वर बाइबलले भन्छ, भजन सङ्ग्रहमा धेरै ठाउँमा लेखेको छ है, हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ अरे? सेनाहरूका परमेश्वर हुनुहुन्छ। आउनुहोस् त बाइबलमा स्पष्ट पाउँछ, भजन सङ्ग्रह पत्रीमा आउनुहोस्, यो 45-46 अध्यायतिर यो कुरा हामी पाउँछौँ। हाम्रा परमेश्वर चाहिँ बाइबलले भन्छ उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे भन्दाखेरि सेनाहरूका है। भजन सङ्ग्रह 46 अध्यायमा आउनुहोस् त, यहाँ धेरै ठाउँमा लेखिएको छ यो कुरा। भजन सङ्ग्रह 46 अध्यायको कृपया 7 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 46 को 7 पद,
सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सेला।
11 पद पनि पढ्नुहोस् त्यसैको।
सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सेला।
हेर्नुहोस् त, हाम्रा परमेश्वर चाहिँ सेनाहरूका के हुनुहुन्छ अरे? परमप्रभु हुनुहुन्छ। हेर्नुहोस् है त, अब हाम्रा परमेश्वर सेनाहरूका परमप्रभु हुनुहुन्छ भने अब तपाईँहरू मलाई एउटा स्वर्गीय सिपाही है, एउटा असल सिपाही प्रभुले हामीलाई बनाउनु छ। त्यो सिपाही चाहिँ पुलिसको सिपाही होइन, प्रभुले हामीलाई बनाउनु भएको सिपाही चाहिँ कुन रहेछ? आर्मीको सिपाही रहेछ। त्यसकारण त है, जब कुनै पनि देशमा जब आर्मी शासन सुरु हुन्छ त्यसपछि सबै पावर जति आर्मीको हातमा हुन्छ है। अनि आर्मी शासन सुरु भइसकेपछि है, त्यहाँनिर अरू कुनै पनि व्यक्तिको हातमा चाहिँ पावर हुँदैन है, केवल आर्मीको हातमा हुन्छ। यस कारणले गर्दा झटपट है कुनै पनि देशले चाहिँ आर्मी शासन तत्कालै लागू गर्न उनीहरूले मान्दैन है। त्यस कारणले गर्दाखेरि अब हामीले यहाँनिर पढ्यौँ ख्रीष्ट येशूको असल सिपाही चाहिँ दुःख उठाऊ है। सिपाही पुलिसको पनि सिपाही हुन्छ, आर्मीको पनि सिपाही हुन्छ, तर तपाईँ र मलाई बनाउनु भएको सिपाही चाहिँ पुलिसको सिपाही होइन, त्यो चाहिँ आर्मीको सिपाही हो। किनकि हाम्रो परमेश्वर उहाँ सेनाहरूका परमप्रभु हुनुहुन्छ है। भनेपछि हाम्रो परमप्रभु हाम्रो परमेश्वर उहाँ प्रधान सेनापति हुनुहुन्छ भने अब उहाँको सिपाहीहरू चाहिँ को हौँ? तपाईँ र म हौँ है। अब तपाईँ र म चाहिँ एउटा असल सिपाही प्रभुले तपाईँ र मलाई है बनाइकन है आफ्नो मण्डली रूपी ब्यारेकभित्र प्रभुले हामीलाई के गर्नुभएको छ है, गाभ्नु भएको छ। भनेपछि अब असल सिपाहीमा हुनुपर्ने गुणहरू चाहिँ के के हुन् त है? असल सिपाहीले कस्तो प्रकारको हैन गुण चाहिँ असल सिपाहीमा हुनुपर्छ अनि ती गुण तपाईँ मेरो जीवनमा छ कि छैन? नत्र भने तपाईँ मैले कहिले पनि असल सिपाही बनेर असल लडाइँ लडेर असल इनाम र मुकुटको भागीदार हामी बन्न सक्दैन। यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा अब तपाईँ र म चाहिँ है ख्रीष्ट येशूको असल सिपाही हौँ। हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रा प्रधान सेनापति हुनुहुन्छ है। अब हाम्रो अगाडि हैन धेरैवटा लडाइँहरू छ है, तर हाम्रो लडाइँ चाहिँ बाइबलले भन्छ यस संसारको शासकहरूसँग होइन अरे। आउनुहोस् त, हाम्रो लडाइँ चाहिँ कोसँग छ हेर्नुहोस् है त है। आउनुहोस् यहाँनिर एफिसीको पत्रीमा आउनुहोस् त। यस संसारको राज्यसँग हाम्रो लडाइँ होइन, संसारको जातिसँग हाम्रो लडाइँ होइन, संसारको कुनै पनि धर्मसित हाम्रो लडाइँ होइन है, संसारको कुनै पनि देशसँग तपाईँ मेरो लडाइँ होइन। बाइबलले भन्छ हाम्रो लडाइँ चाहिँ कोसँग छ भन्दाखेरि आउनुहोस् त एफिसीको पत्री 6 अध्यायमा आउनुहोस्। एफिसी 6 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। एफिसी 6 अध्यायको 12 पद।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
ल हेर्नुहोस् है, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरोधमा होइन अरे है, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासकहरूको विरोधमा, आकाशीय स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। हेर्नुहोस् है त, भनेपछि यस संसारमा भएका है कुनै पनि जाति है, कुनै पनि धर्मसित, कुनै पनि देशसित है, कुनै पनि व्यक्तिसितको लडाइँ तपाईँ मेरो होइन। तपाईँ मेरो लडाइँ भनेको आकाशीय स्थानमा भएका है अन्धकारको शासकहरूको विरोधमा हाम्रो लडाइँ छ है। अब तपाईँ मैले यो लडाइँमा चाहिँ हामी विजय बनेर है र असल इनाम र पुरस्कार प्रभुबाट तपाईँ मैले पाउनु हो भने तपाईँहरूमा चाहिँ एकदम असल सिपाही हामी बन्नुपर्छ। अनि हामी देख्छौँ है तपाईँहरूमा चाहिँ अब ख्रीष्ट येशूको असल सिपाही हामी हो भने अब सिपाही कस्तो हुनुपर्छ, कस्ता सिपाहीहरूले मात्रै असल लडाइँ लड्न सक्छ है। आज तपाईँहरूमा चाहिँ है अब सिपाहीमा हुनुपर्ने गुण चाहिँ तपाईँहरू मेरो जीवनमा छ कि छैन, तपाईँहरू मैले आफैले आफूलाई केलाउनुपर्छ, आफैले आफूलाई चेक गर्नुपर्छ। यस कारणले गर्दा बाइबलमा सबभन्दा पहिलो कुरा सिपाही चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि आउनुहोस् अब हामी है पाँचवटा कुराहरू चाहिँ हामी हेर्नेछौँ सिपाहीमा हुनुपर्ने गुणको विषयमा है। जुन गुण आज तपाईँ मेरो जीवनमा छैन भने तपाईँहरू मैले असल लडाइँ लड्न सक्दैन। असल लडाइँ लड्न नसकेपछि असल इनाम र मुकुटको भागीदार हामी बन्न सक्दैन। यस कारणले गर्दा बाइबलले सबभन्दा पहिलो कुरा अब सिपाही कस्तो हुनुपर्छ त, आउनुहोस् मत्तीको किताब 8 अध्यायमा आउनुहोस्। मत्तीको किताब 8 अध्यायमा यहाँनिर एकजना व्यक्ति छन् जुन मान्छे चाहिँ है सुबेदार पनि हुन् है। त्यो मान्छे चाहिँ कपर्नहुम भन्ने ठाउँको मान्छे पनि रहेछ है। तर यो मान्छे ऊ आफै पनि आर्मीको सुबेदार है, अनि उसको साथमा चाहिँ धेरैजना सिपाहीहरू पनि रहेछन्। तर उसले के भन्छ भने म पनि एउटा अधिकारीहरूको मुनि रहेर काम गर्ने मान्छे हुँ, अनि मेरो अधीनतामा धेरैजना सिपाहीहरू छन् भनेर भन्छ कि। आउनुहोस् त, मत्ती किताब 8 अध्यायको पढिदिनुहोस् तपाईँले, कृपया 9 पदलाई पढिदिनुहोस्। मत्ती 8 अध्याय 9 पद।
किनभने म पनि अधिकार मुनि रहने मानिस हुँ, मेरो अधीनतामा पनि सिपाहीहरू छन्। अनि म एउटालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज अनि त्यो आउँछ, र मेरो दासलाई भन्छु यो गर र भन्छु र त्यसले त्यो गर्छ।
ल हेर्नुहोस् त, यहाँनिर भनेको छ है, किनभने म पनि अधिकार मुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि सिपाहीहरू छन्। भनेपछि सिपाहीको जीवन चाहिँ कस्तो हुनुपर्ने रहेछ? अधीनतामा रहने जीवन हुनुपर्ने रहेछ। कुरो बुझ्नुभयो त? यहाँनिर यो कफर्नहुमको सुबेदारले के भन्दैछ? म आफै पनि अधिकार, यहाँनिर भन्छ अधिकार मुनि रहने मानिस हुँ है, म पनि आफूभन्दा ठुलोको अधिकार मुनि रहेर काम गर्ने मान्छे हुँ, अनि मेरो अधीनमा है सिपाहीहरू छन् भन्छ। भन्नुहोस् त, यहाँनिर हामी देख्छौँ सिपाहीको जीवन भनेको कस्तो खालको जीवन रहेछ? अधीनतामा रहने जीवन रहेछ। यस कारण त संसारमा जब कुनै पनि मान्छे जब सिपाहीमा भर्ना हुन्छ, भर्ना भइसकेपछि त्यो मान्छेले हरेक कुराहरूमा चाहिँ के गर्नुपर्छ? अधीनतामा बसेर काम गर्नुपर्छ। यदि अधीनतामा रहेर काम गरेन भने सिपाहीहरूलाई के गरिन्छ? सजाय दिन्छ। यस कारण त हामी देख्छौँ कतिपय ठाउँमा जब कुनै पनि एउटा हैन पल्टनमा चाहिँ जब एकजना सिपाहीले जब काम बिगार्छ है, एकजना सिपाहीले काम गर्दाखेरि उसको प्लाटुनमा भएका सबै सिपाहीहरूलाई के दिन्छ? सजाय दिन्छ है। यस कारणले गर्दाखेरि यो सिपाहीको जीवन भनेको अधीनतामा रहने जीवन हो, आफू खुसी हिँड्ने जीवन होइन, आफू खुसी जिउने जीवन होइन, आफ्नो मनमा जे लागे त्यही गर्ने जीवन होइन है। हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान सेनापति हुनुहुन्छ है। भजन सङ्ग्रहमा धेरै ठाउँमा लेखेको छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ भनेर धेरै जग्गामा बाइबलमा लेखेको छ। भनेपछि प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर, उहाँ प्रधान सेनापति हुनुहुन्छ भने उहाँको सिपाही हामी हौँ है। अब तपाईँहरूमा चाहिँ सिपाहीको जीवन हामीले जिउनु हो भने है, एउटा असल सिपाही भएर तपाईँहरूले जिउनु हो र असल लडाइँ हामीले लड्नु हो भने सबभन्दा पहिलो कुरा सिपाहीको जीवन चाहिँ अधीनतामा रहने जीवन हो है। अनि बाइबलमा धेरै ठाउँमा लेखेको छ अधीनताको विषयमा है। हामी कसको अधीनतामा रहनुपर्छ? सबभन्दा पहिला त परमेश्वरको अधीनतामा हामी रहनुपर्छ, प्रभुको मण्डलीको अधीनतामा हामी रहनुपर्छ है, आफूभन्दा ठुला बडाहरूको अधीनतामा हामी रहनुपर्छ, संसारका शासकहरूको अधीनतामा पनि हामी रहनुपर्छ है। यहाँसम्मको बाइबलले चाहिँ हामीलाई टेढाहरूको अधीनतामा पनि बस्नु भन्छ है। अनि एक दोस्रोको अधीनतामा हामीलाई बस्नु भन्ने बाइबलले भन्छ है। धेरैवटा कुराहरू बाइबलमा हामी देख्छौँ अधीनतामा रहने कुरा है। तर बाइबलले एउटा कुरा चाहिँ है, अधीनतामा चाहिँ हामी कसको अधीनतामा हामी रहनु हुँदैन भन्दाखेरि नि है, झुटा मान्छेहरूको अधीनतामा चाहिँ हामी कहिले पनि बस्नु हुँदैन भन्छ है। बाइबलमा हामी देख्छौँ प्रभुको दास पावलले भन्छ है, यी झुटा मान्छेहरू सुटुक्कै मन्दिरभित्र कतिजनाले होले है, ताकि त्यस्ता मान्छेलाई हामीले अधीनतामा बसेर के दिएनौँ अरे, ठाउँ दिएनौँ भन्छ। हेर्नुहोस् है, यस कारणले गर्दा अधीनतामा रहने भन्दैमा फेरि हामीले गलत मान्छेको अधीनतामा तपाईँहरूमा चाहिँ बस्नु मिल्दैन बाइबलले भन्छ। फेरि आउनुहोस् त है, यहाँ धेरैवटा कुराहरूको अधीनतामा बस्नु भनेर बाइबलले भन्छ नि, तर एउटा कुराको अधीनतामा हामी चाहिँ कहिले पनि रहनु हुँदैन है। आउनुहोस् गलातीको पत्रीमा, गलातीको किताब 2 अध्यायमा आउनुहोस् त। गलातीको किताब 2 अध्यायको 4 र 5 पदलाई पढिदिनुहोस्। गलाती 2 को 4-5 पद।
अनि सुटुक्क भित्र ल्याइएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्न सुटुक्क भित्र आए, सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर तिनीहरूलाई हामीले एक घन्टा पनि अधीनतामा रहिकन ठाउँ दिएनौँ।
ल हेर्नुहोस्, तपाईँहरूमा अधीनतामा चाहिँ झुट्टा मान्छेहरूको अधीनतामा हामी कहिले पनि रहनु हुँदैन है। आज हुन्छ मण्डलीमा कतिजना है, प्रभुलाई विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुको मण्डलीको जिम्माभार पनि उठाइरहेको हुन्छ है। कतिजनाले मण्डलीमा चाहिँ अब है गीत गाउने बाजा बजाउनेको जिम्मा पनि उठाइरहेको हुन्छ है। सन्डे स्कुलमा नानीहरूको बिचमा सेवा, नानीहरूको बिचमा चाहिँ है सेवा गरेर जिम्मा उठाइरहेको हुन्छ है। तपाईँहरूले चिन्नुपर्छ है, किनभने यहाँनिर प्रभुको दास पावलले के भनेको छ भने सुटुक्कै भित्र ल्याइएका झुट्टा भाइहरूले गर्दा हामीलाई बन्धनभित्र हुल्नको निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्नलाई सुटुक्कै भित्र आए है। अनि तल गएर भन्छ सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर तिनीहरूलाई हामीले एक घन्टा पनि के दिएनौँ अरे, अधीनतामा रहेर ठाउँ दिएनौँ है। बाइबलले तपाईँहरू मलाई अधीनतामा, प्रभुको अधीनतामा, मण्डलीको अधीनतामा, अगुवाहरूको अधीनतामा, प्राचीनहरूको अधीनतामा है, एक दोस्रोको अधीनतामा है, अनि यहाँसम्म कि संसारको शासक वर्गहरूको अधीनतामा, टेढा टेढा मान्छेहरूको अधीनतामा पनि हामीलाई बाइबलले बस्नु भन्छ। तर एउटा कुरा चाहिँ झुट्टा मान्छेहरूको अधीनतामा हामी कहिले पनि बस्नु हुँदैन। यस्ता झुट्टा मान्छेहरू है आज मण्डलीभित्र हुन्छ है। यहाँसम्मको प्रभुको दास पावलले भन्छ नि, मैले धेरै पटक झुट्टा भाइहरूको पनि मैले के गरेँ अरे, सामना गरेँ भनेको छ नि दोस्रो कोरिन्थी 11 अध्यायमा प्रभुको दास पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि। त्यस कारणले गर्दाखेरि सिपाहीको जीवन भनेको अधीनताको जीवन हो है। हो, तपाईँहरूमा अधीनतामा रहनुपर्छ, तर अधीनतामा रहने भन्दैमा फेरि झुटा मान्छेहरूको अधीनतामा बसेर हामी है ए अधीनतामा बस्नु भन्छ, चुपचापसँग सहनुपर्छ है अब भनेर फेरि हामी चाहिँ गलत मान्छेहरूको, झुटा मान्छेहरूको अधीनतामा बस्न थाल्यो भने है मण्डली बर्बाद हुन्छ है। यस कारणले गर्दाखेरि प्रभुको दास पावलले भन्छ हामीले तिनीहरूलाई एक घन्टा पनि अधीनतामा बसेर है हामीले उनीहरूलाई ठाउँ दिएन भन्छ। यस कारणले गर्दाखेरि तपाईँहरूमा चाहिँ झुटा मान्छेहरूको अधीनतामा होइन, तर सत्यतामा उभिएका व्यक्तिहरूको अधीनतामा है, सत्यतामा हिँड्ने मान्छेहरूको अधीनतामा, सत्यतामा चल्ने मान्छेहरूको अधीनतामा हामी रहनुपर्छ है। किनकि है यो सिपाहीको जीवन चाहिँ आफू खुसी हिँड्ने जीवन होइन, आफू खुसी चल्ने जीवन होइन रहेछ। यस कारण त यहाँनिर कफर्नहुमको सुबेदारले भने है म पनि एउटा अधिकार मनिरहने मान्छे हुँ है, अनि मेरो अधीनतामा धेरैजना सिपाहीहरू छन् भनेपछि पहिलो कुरा तपाईँहरू मेरो अधीनताको जीवन हुनुपर्छ है, बाइबलले यो भन्छ। अब दोस्रो कुरा, तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हामी हो भने सिपाहीमा हुनुपर्ने दोस्रो गुण चाहिँ के हो त है? प्रेरितको किताब कृपया आउनुहोस् 10 अध्यायमा है। अब हामीले धेरै लामो समय हामीले विश्लेषण गर्ने समय छैन, हामी एकदमै है छोटकारीमा हामी हेर्दै जानेछौँ। कृपया आउनुहोस् प्रेरितको किताब 10 अध्यायमा आउनुहोस्। अब दोस्रो कुरा सिपाहीमा हुनुपर्ने गुण है हामी यहाँनिर देख्छौँ। प्रेरितको किताब 10 अध्यायको कृपया कसैले पढिदिन सक्नुहुन्छ, 7 पदलाई पढिदिनुहोस्। प्रेरित 10 को 7 पद।
अनि जब तिनीसँग बोल्ने ती स्वर्गदूतहरू बिदा भए, तब कर्नेलियसले आफ्ना घरका नोकरहरूमध्ये दुईजनालाई र तिनको सेवामा नित्य लागिरहने मध्ये एउटा भक्त सिपाहीलाई बोलाए।
ल हेर्नुहोस् त, अब यो कर्नेलियस भन्ने मान्छे पनि है, उनी पनि इटाली भनिने पल्टनका के थिए अरे, सुबेदार थिए है। अनि यहाँनिर के भन्दैछ भने है यो कर्नेलियसले चाहिँ है, अनि जब तिनीहरूसँग बोल्ने स्वर्गदूत जब बिदा भए तब कर्नेलियसले आफ्नो घरमा भएका नोकरहरूमध्ये दुईजनालाई तिनको सेवामा नित्य लागिरहनेहरूमध्ये एउटा भक्त सिपाहीलाई बोलाए है। किनभने तपाईँहरू मलाई थाहा छ यो प्रेरितको किताब 10 अध्यायको घटना है। जब यहाँनिर है प्रेरितको किताब 10 अध्यायमा हामीले हेर्दाखेरि है 1 र 2 पदमा पढ्दाखेरि कर्नेलियस कस्ता खालको मान्छे थियो, उसको चरित्रको विषयमा यहाँ बताएको छ है। त्यसपछि प्रभु चाहिँ यहाँनिर कर्नेलियससँग बात गरेछ, कर्नेलियस तिमीले एउटा काम गर्नु है, तिमीले आफ्ना नोकरहरूलाई चाहिँ के गर्नु है, तिमीले चाहिँ जोप्पामा पठाउनु है। त्यहाँ एकजना सिमोन भन्ने मान्छेको घरमा चाहिँ मेरो दास पत्रुस त्यहाँ बसेको छ, अनि उसलाई तिमीले बोलाएर लिएर आउनु हैन, उसबाट तिमीले वचनहरू सुन्नु बुझ्नु है, अनि तिमीले हैन राम्रोसँग प्रभु येशूको विषयमा है अझै तिमीले तिमीलाई चाहिँ उसले बताउनेछ भनेर है यहाँनिर प्रभुले चाहिँ कर्नेलियसलाई भन्नुभयो। त्यतिखेर जोप्पामा चाहिँ त्यो सिमोनको घरमा चाहिँ पत्रुस चाहिँ के गरिरहेका रहेछन् है, माथि कौसीको कोठामा उक्लेर प्रार्थना गरिरहेको बेलामा है प्रभुले पत्रुसलाई के गर्नुभयो, एउटा च्यादरको दर्शन प्रभुले पत्रुसलाई दिनुभयो। है अब यी सबै कुराहरू हामी नहेरौँ, यति कुरा हामी हेरौँ कि अब यहाँनिर यो कर्नेलियसले चाहिँ है जोप्पामा त्यहाँनिर सिमोन पत्रुसको घरमा पाहुनाको रूपमा बसेको पत्रुसलाई लिनको लागि है उसको घरमा भएको दुईजना नोकरहरू अनि उसको सेवामा नित्य लागिरहने, उसको सेवा भन्नाले कर्नेलियसको सेवामा नित्य लागिरहने एउटा भक्त सिपाहीलाई बोलाए भन्छ। हेर्नुहोस् त, भनेपछि दोस्रो कुरा सिपाहीहरू चाहिँ कस्तो हुनुपर्छ, भक्तिपूर्ण है जीवन जिएको हुनुपर्छ, समर्पितको जीवन हुनुपर्छ है। हामी देख्छौँ संसारमा पनि जब कुनै पनि मान्छे जब सिपाहीमा भर्ना भएर जान्छ त्यसपछि उनीहरूले भन्छ है सिपाही भइसकेपछि हामी देशभक्त हुनुपर्छ, राष्ट्रभक्त हुनुपर्छ भनेर संसारको मान्छेले पनि भन्छ नि होइन, सिपाहीमा भर्ना भएर गइसकेपछि। यस कारणले गर्दाखेरि अब तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्ट येशूको असल सिपाही हामी भएर असल लडाइँ लडेर असल इनाम र मुकुट पाउनु हो भने तपाईँहरूमा एउटा भक्तिपूर्ण जीवन हामीले जिउनुपर्छ है, अनि एउटा समर्पितको जीवन हामीले जिउनुपर्छ है। किनभने यहाँनिर कर्नेलियसले त्यहाँनिर धेरैजना सिपाहीहरू थिए है, तर पनि ती सिपाहीहरूमध्ये एकजना भक्त सिपाहीलाई बोलाए भन्छ। हेर्नुहोस् है त, किनकि हामीले यहाँनिर थाहा छ तिनको सेवामा नित्य लागिरहनेहरूमध्ये भनेपछि त्यहाँनिर सिपाही एउटा रहेनछ है, काम गर्ने नोकर त्यहाँनिर होइन दुईजनालाई त्यहाँ बोलाए, त्यसपछि तिनको सेवामा लागिरहनेहरूमध्ये भनेपछि त्यहाँ सिपाही एउटा मात्र रहेनछ, धेरैजना सिपाहीहरू रहेछ त्यहाँ। तर पनि कर्नेलियसले कस्तो सिपाहीलाई बोलाउँछ, भक्त सिपाहीलाई बोलाए। त्यसपछि ती दुईजना नोकरको साथमा त्यो भक्त सिपाहीलाई चाहिँ कहाँ पठाउँछ, जोप्पामा है, सिमोनको घरमा है, त्यहाँनिर पाहुनाको रूपमा बसेका है प्रभुको दास पत्रुसलाई लिनलाई पठाउँछ। हेर्नुहोस् है त, जब तपाईँहरूमा एउटा भक्तिपूर्ण जीवन हामी जिउँछौँ, समर्पितको जीवन हामी जिउँछौँ है, त्यसपछि मात्रै तपाईँहरूमा असल सिपाही हामी बन्न सक्छौँ है। अनि जुन मान्छेले भक्तिपूर्ण जीवन जिएर समर्पितको जीवन जिएर जसले प्रभुको सेवा गरेको छ है, प्रधान सेनापति हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वरको सेवा जसले गर्दछ त्यो व्यक्तिलाई हैन प्रभुले के पनि गर्नुहुन्छ, आफ्नो काममा पनि लगाउनुहुन्छ है। जस्तै यहाँनिर त्यो भक्त सिपाहीलाई बोलाउँछ, दुईजना नोकरलाई पनि बोलायो, त्यसपछि कर्नेलियसले के गर्यो, जोप्पामा पत्रुसलाई लिन पठायो। प्रभुको दासको सेवा गर्ने मौका त्यहाँनिर पायो है, प्रभुको दाससँग भेट गर्ने हैन त्यहाँनिर अवसर त्यहाँनिर त्यो भक्त सिपाहीले पायो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन है प्रभुप्रतिको एउटा भक्तिपूर्ण जीवन, प्रभुप्रतिको एउटा समर्पितको जीवन तपाईँ र ममा आउनुपर्छ। यदि भक्तिपूर्ण जीवन र समर्पितको जीवन छैन भने त्यो सिपाही चाहिँ असल सिपाही बन्न सक्दैन है। अनि त्यो सिपाहीले कहिले पनि असल लडाइँ लड्न सक्दैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा हामीले हेऱ्यौँ है, तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हामी हौँ, तर सिपाहीमा हुनुपर्ने पहिलो गुण चाहिँ के रहेछ, अधीनताको जीवन हुनुपर्ने रहेछ। दोस्रो सिपाहीमा हुनुपर्ने गुण चाहिँ के रहेछ, भक्तिपूर्ण जीवन, समर्पितको जीवन सिपाहीले जिउनुपर्छ। यदि सिपाहीहरू चाहिँ देशभक्त राष्ट्रभक्त भएन भने त्यो सिपाही चाहिँ भोलि गएर देशको लागि है घातक बन्दछ, राष्ट्रको लागि त्यो मान्छे घातक बन्न जान्छ है। त्यस कारण त संसारमा है सिपाहीहरू जब भर्ती भएर जान्छ उनीहरूले भन्छन् है हामी चाहिँ देशभक्त हो है हुनुपर्छ, राष्ट्रभक्त हुनुपर्छ, राष्ट्रको लागि चाहिँ है हामीले काम गर्ने हो भनेर भन्छन् संसारका सिपाहीहरूले पनि। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ है एउटा भक्तिपूर्ण जीवन है प्रभुमा आज हामीले जिएको हुनुपर्छ। किनकि प्रभु येशू ख्रीष्ट स्वयं पनि यस संसारमा जब मानिसको पुत्र बनिकन आउनुभयो है, त्यतिखेर प्रभु येशू ख्रीष्टको जीवनमा पनि है एउटा भक्ति र भएको जीवन सदैव उहाँले जिउनुहुन्थ्यो अरे के है। अनि भक्ति र भएको कारणले नै उहाँले गर्नुभएको पुकार चाहिँ पिताले सुन्नुभयो भन्छ। आउनुहोस् त हिब्रूको पत्रीमा आउनुहोस्, हिब्रूको पत्रीमा आउनुहोस्, यहाँनिर हामी पाउँछौँ हिब्रूको किताब 5 अध्यायमा आउनुहोस्। हिब्रू 5 अध्यायको कृपया पढिदिनुहोस् 7 पदलाई। हिब्रू 5 अध्यायको 7 पद।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनाइ भयो।
हेर्नुहोस् त, भक्ति र भएको कारण गर्दा उहाँको बिन्ती के भयो अरे? सुनियो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट पनि यस संसारमा जब मानिसको पुत्र बनिकन आउनुभयो त्यतिखेर एउटा भक्तिको जीवन, एउटा भएको जीवन उहाँले संसारमा जिउनु भयो। अनि उहाँको भक्ति र भएको कारणले गर्दा उहाँको बिन्ती के भयो अरे? सुनाइ भयो। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवन है भक्ति र भएको जीवन, समर्पितको जीवन हुनुपर्नेछ। दोस्रो, सिपाहीमा हुनुपर्ने गुण। अब बाइबलले तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हामी हौँ भने अब तेस्रो गुण चाहिँ सिपाहीमा हुनुपर्ने गुण चाहिँ के हो त है? असल सिपाही कस्तो है व्यक्ति मात्र बन्न सक्दो रहेछ? अब आउनुहोस्, प्रभुको वचन हामी पाउँछौँ। फिलिपीको पत्रीमा आउनुहोस्, फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। फिलिपीको पत्री 2 अध्यायमा, फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। अब यहाँनिर फिलिपीको मण्डलीलाई प्रभुको दास पावलले यहाँनिर पत्र लेख्दाखेरि भनेको छ, अनि त्यहाँनिर एकजना मान्छेको विषयमा त्यहाँनिर लेखेको छ, जुन मान्छेलाई चाहिँ प्रभुको दास पावलले उनी चाहिँ मेरो एउटा सङ्गी सिपाही हुन् भनेर एउटा सिपाहीको दर्जा दिएको छ। त्यो मान्छे चाहिँ को थिए भन्दाखेरि एपाफ्रोडिटस भन्ने मान्छे थिए। आउनुहोस् त, फिलिपीको किताब 2 अध्यायको 25 पद 26 पदलाई पढिदिनुहोस्।
तरै
फिलिपी 2 को 25 26
पनि मैले एपाफ्रोडिटसलाई तिमीहरू कहाँ पठाइदिनु आवश्यक ठाने, जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही हुन्, तर तिमीहरूका चाहिँ दूत र मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्।
26।
किनकि तिनले तिमीहरू सबैका निम्ति तृष्णा गरिरहेका थिए र ज्यादै व्याकुल भएका थिए, किनकि तिमीहरूले तिनको बिरामीको विषयमा सुनेका थियौ।
अब हेर्नुहोस्, अब यहाँनिर एपाफ्रोडिटस भन्ने एकजना व्यक्ति छन्, जुन मान्छेलाई चाहिँ प्रभुको दास पावलले के भन्दैछन्, जो मेरा भाइ सहकर्मी है र मेरो सङ्गी सिपाही हुन्। हेर्नुहोस् है त, उनी मेरो सङ्गी सिपाही हुन्, उनी मेरो भाइ पनि हुन्, उनी मेरो सहकर्मी पनि हुन् है। अनि तिमीहरूका निम्ति चाहिँ उनी के हुन् अरे? परमेश्वरको दूत पनि हुन् है। अनि उनी चाहिँ मेरो खाँचोमा सेवा गर्ने सेवक हुन् है, किनकि तिनले तिमीहरू सबैका निम्ति तिर्सना गरिरहेका छन्, ज्यादै व्याकुल भएका छन्। अब हेर्नुहोस् है त, यो एपाफ्रोडिटस भन्ने व्यक्ति चाहिँ उनी एउटा बिरामी भएको हालतमा पनि है, बिरामीको कारणले गर्दा उनी मृत्युकै मुखमा पुगेको मान्छे रहेछ एपाफ्रोडिटस। तर पनि उसले आफ्नो बिरामीको वास्ता छैन, उसलाई आफ्नो बिरामीको चिन्ता उसलाई छैन। तर एपाफ्रोडिटसको चिन्ता कसको छ? प्रभुको मण्डलीको चिन्ता छ। हेर्नुहोस् है त, ऊ आफू स्वयं मृत्युको मुखमा पुग्न आँटिसकेको छ बिरामीको कारणले, तर एपाफ्रोडिटसको चिन्ता फिक्री ध्यान चाहिँ कता रहेछन्? मण्डलीप्रति रहेछ। यानि के भन्दैछ भने तिमीहरू सबैका निम्ति चाहिँ एपाफ्रोडिटसले के गर्दैछन्? तिर्सना गरिरहेका छन् अनि ज्यादै व्याकुल भएका छन्। हेर्नुहोस् त है, तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हौ भने है, सिपाहीहरू जहिले पनि है जनताको के राख्ने हुनुपर्छ? फिक्री राख्ने हुनुपर्छ।
आफ्नो देशको, आफ्नो राष्ट्रको जनताको उसले चाहिँ चिन्ता राख्ने हुनुपर्छ। भनेपछि तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हामी हौँ भने त्यसो कुरा हामी प्रभुको घर, प्रभुको मण्डली, प्रभुका जनहरूको फिक्री चिन्ता राख्ने मान्छे हामी हुनुपर्छ। यदि जस कसैले प्रभुको मण्डलीको चिन्ता फिक्री वास्ता जसलाई छैन भने त्यो मान्छे कहिले पनि असल सिपाही बन्न सक्दैन। यहाँनिर हेर्नुहोस् त है, एपाफ्रोडिटस ऊ आफै पनि मृत्युको मुखमा यहाँनिर पुगेको अवस्थामा थिए। हेर्नु त, बिरामीले गर्दा 27 पदलाई पढ्नुहोस् त, उनी कस्तो हालतमा उनी पुगेका रहेछन्, पढिदिनु 27 पद।
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो र तिनीमाथि मात्र होइन तर म माथि पनि, मलाई शोकमाथि शोक नपरोस् भनेर।
हेर्नुहोस् त, साँच्चै तिनी मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर पनि उसले आफ्नो बिरामीको हालतलाई उसलाई वास्ता छैन, आफ्नो बिरामीको उसलाई कति पनि चिन्ता छैन। तर पनि त्यस्तो हालतमा पनि एपाफ्रोडिटसले के गर्दैछन्? मण्डलीका विश्वासीहरूको तिर्सना गरिरहेको छ, मण्डलीका विश्वासीहरूको फिक्री गरिरहेको छ, मण्डलीका विश्वासी जनहरूको है उसले चाहिँ ख्याल गरिरहेको छ है। यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज तपाईँ र म चाहिँ ख्रीष्ट येशूको असल सिपाही बन्नलाई तेस्रो गुण चाहिँ है, सिपाहीहरू चाहिँ कस्तो हुनुपर्छ? जनताको फिक्री गर्ने, वास्ता गर्ने, चिन्ता गर्ने हुनुपर्छ है। अनि मात्र त्यो व्यक्ति चाहिँ असल सिपाही बन्न सक्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले प्रभुका जनहरूको फिक्री चिन्ता आज हामीले कतिको छ? तर यी दिनमा हामी देख्छौँ है, प्रभुको मण्डली, प्रभुका विश्वासी जनहरूको चिन्ता फिक्री होइन, अहिलेको समयमा विश्वासीलाई आफ्नै फिक्री र चिन्ताले के गरिरहेको छ? सताइरहेको छ है। आफ्नै फिक्री र चिन्ताको पछि आज विश्वासीहरू कुदिरहेको छ। आफ्नै फिक्री र चिन्ताले गर्दाखेरि है आज विश्वासीहरूलाई निन्द्रा नलाग्ने भइरहेको छ है। विश्वासीहरूको चिन्ता होइन है, तर हेर्नुहोस् त, यो एपाफ्रोडिटस कस्तो मान्छे रहेछ हेर्नुहोस् त है। यहाँनिर भन्दैछ है, एपाफ्रोडिटसले हे फिलिपीका विश्वासीहरू हो, उसले तिमीहरूको तिर्सना गरिरहेको छ, ऊ ज्यादै व्याकुल भएको छ तिमीहरूलाई भेट्न नपाएर है, किनभने उनी त मृत्युको मुखमै पुग्ने गरी उनी के भएका छन्? बिरामी भएका छन्। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा ख्रीष्टको असल सिपाही हामी बन्नको लागि है, तपाईँ र मेरो जीवन चाहिँ प्रभुको घर, प्रभुको मण्डली, प्रभुका जनहरूको फिक्री राख्ने मान्छे हामी हुनुपर्छ। आफ्नो चिन्ता फिक्रीलाई पन्साएर, आफ्नो समस्यालाई, आफ्नो दुःखलाई, आफ्नो पीर व्यथालाई पन्साएर हामीले अरूको व्यथा, अरूको फिक्री, अरूको चिन्ता आज गर्ने मान्छे हामी हुनुपर्छ। किनकि प्रभुदास पावल आफै पनि कस्ता खालका मान्छे थिए हेर्नुहोस् त है। यहाँसम्म कि 39 39 चोटि कोर्रा खाइरहेको छ, ढुङ्गाले हानिरहेको थियो है, चढेको जहाजहरू पनि भत्ताभुङ्ग भइरहेको थियो। तर त्यो अवस्थामा पनि सबैभन्दा बढी चिन्ता पावलले कसको गरेको छ? मण्डलीको गरेको छ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 11 अध्यायको 28 पदमा हेर्नुहोस् त, प्रभुको दास पावलले है सबैभन्दा बढी चिन्ता चाहिँ उहाँलाई कसको थियो है? दोस्रो कोरिन्थी 11 को 28 पदलाई पढिदिनुहोस्।
बाहिरका कुराहरू बाहेक यिनीहरू सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ।
ल हेर्नुहोस् त, त्योभन्दा तपाईँले माथि पढ्नुभयो भने त्यहाँनिर प्रभुको दास पावलले है प्रभुको नामको खातिर भोगेका कष्टहरूको विषयमा हामी पाउँछौँ। तर ती कष्टहरूले उसको पावललाई कति पनि प्रभाव पारेको छैन। ती कष्टहरूप्रति पावल कति पनि दुखित भएको छैन, चिन्तित भएको छैन। तर पावललाई सबैभन्दा बढी चिन्ता चाहिँ कसको रहेछन्? मण्डलीको रहेछ है, विश्वासीहरूको रहेछ। त्यस्तै प्रकारको चिन्ता फिक्री राख्ने व्यक्ति को थिए? एपाफ्रोडिटस थिए। यस कारणले गर्दाखेरि आज तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हामी हौँ भने हामी प्रभुका जनहरू, प्रभुको मण्डलीको चिन्ता राख्ने मान्छे हुनुपर्छ। यो तेस्रो कुरा। अब चौथो कुरा प्रभुको वचन बाइबलले हुन्छ है, दोस्रो शमूएलको किताब 23 अध्यायमा आउनुहोस्।
दोस्रो शमूएलको पुस्तक 23 अध्यायमा आउनुहोस्। अब कस्तो हुनुपर्छ असल सिपाही चाहिँ? दोस्रो शमूएल 23 अध्यायमा आउनुहोस् त। 23 अध्यायको तपाईँहरूले 16 पदलाई पढ्न सक्नुहुन्छ। दोस्रो शमूएल 23 अध्यायको 16 पद, 15 र 16 पढिदिनुहोस्। 15 16,
अनि दाउदले चाहना गरेर भने, अहो कसैले मलाई बेथलेहेमको इनारको पानी पिउन दिए त, जो मूल ढोकानिर छ। अनि ती तीनजना सुरवीरहरू पलिस्तीहरूको छाउनीको बीचबाट छिरेर गए र मूल ढोकानिर भएको बेथलेहेमको इनारबाट पानी उघाए र त्यो लिएर दाउद कहाँ ल्याए। तर उनले त्यसबाट पिउन मानेनन्, तर त्यो परमप्रभुलाई चढाए।
17 पद।
अनि उनले भने, हे परमप्रभु, मबाट यस्तो काम कदापि नहोस्, के यो आफ्ना ज्यान जोखिममा हालेर जाने मानिसहरूको रगत होइन र? यसैले उनले त्यो पिउन मानेनन्। यस्ता यस्ता कामहरू ती तीनजना सुरवीरहरूले गरे।
ल हेर्नुहोस् त, अब यहाँनिर दाउद राजाको यहाँनिर धेरैजना सिपाहीहरू थिए, तर ती धेरैजना सिपाहीहरूमध्ये 3जना सिपाहीहरू चाहिँ कस्ता रहेछन्? सुरवीरहरू रहेछ है। आफ्नो ज्यान पनि जोखिममा हालेर उनीहरू के गरेको रहेछ? त्यो बेथलेहेमको है यहाँनिर इनारको पानी चाहिँ उनीहरूले के गरेको छन्? दाउदलाई उघाएर लिएर आएको छ। यहाँसम्म कि त्यो बेथलेहेमको पानीको इनारनिर चाहिँ को बसिरहेको रहेछन्? पलिस्तीहरूले छाउनी बनाएर बसिरहेको रहेछ। पलिस्तीहरूको छाउनीको बीचबाट छिरेर गएर त्यो बेथलेहेममा भएको पानीको इनारबाट चाहिँ पानी उघाएर लिएर आएर कसलाई दिन्छ? दाउदलाई दिन्छ। त्यहाँ सबै सिपाहीहरूले गर्न सकेन, तर 3जना सिपाही थिए, जुन सिपाही चाहिँ सुरवीरहरू थिए, साहसीहरू थिए है। ती सिपाहीहरू चाहिँ कस्ता थिए? प्राण हत्केलामा राखेर उनीहरू गएका थिए। हेर्नुहोस् त, प्राणको बाजी राखेर गएका थिए उनीहरू। किनभने त्यहाँनिर त्यो बेथलेहेमको इनारनिर त पलिस्तीहरूले छाउनी लगाएर बसिरहेको रहेछ। हेर्नुहोस् त, एउटा दुश्मनको घेरालाई तोडेर गएर प्राण हत्केलामा राखेर त्यहाँनिर ती 3जना सुरवीर सिपाहीहरूले के गर्छन्? बेथलेहेमको इनारमा भएको पानी त्यहाँनिर उघाएर लिएर है दाउदलाई दिन्छ। भनेपछि अब चौथो कुरा, सिपाही कस्तो हुनुपर्ने छ भने आफ्नो प्राण हत्केलामा राखेर जिउने हुनुपर्छ। सिपाहीहरू चाहिँ प्राणको बाजी राखेर है हिँड्न सक्ने हुनुपर्छ। जस्तो सुकै जोखिम आए परे तापनि त्यो जोखिमलाई मोल्न सक्ने, सामना गर्न सक्ने हुनुपर्छ। तर आज हामी देख्छौँ कतिजना सिपाहीहरू भगुवा सिपाहीहरू हुन्छ क्या है। एउटा उदाहरणको लागि मैले यसै सन्दर्भमा जोडेँ, माओवादीको द्वन्द्वकालमा भएको एउटा घटना हो। जब माओवादीले म्याग्दी जिल्लाको बेनी बजारलाई जब हमला गर्न आए, लगभग 15,000 जना थिए भन्छ माओवादीहरू त्यतिखेर बेनी बजारलाई हमला गर्न आउँदाखेरि है। त्यो बेनी बजार तपाईँहरूले कतिजनाले देख्नुभएको छ, तल खोलाको छेउमा छ है। जब माओवादीहरूले माथि डाँडाबाट जब फायरिङ गर्न जब सुरु गरे, त्यसपछि तल आर्मी क्याम्पमा चाहिँ जम्मा 200 जना मात्रै थिए त्यहाँ सिपाहीहरू है, सानो एउटा बेस क्याम्प थियो। अनि त्यतिखेर द्वन्द्वकालको समयमा चाहिँ पुलिसहरू पनि के गर्थ्यो है, आर्मी क्याम्पमै आएर आर्मी ब्यारेकभित्रै बस्थ्यो, नत्र भने पुलिस चौकी त अब 8-10 जनाको एउटा चौकी हुन्छ, त्यो चौकी त सजिलैसँग उनीहरूले उडाइदिन सक्छ। त्यस कारणले गर्दा त्यतिखेर त्यो बेनीलाई हमला गर्ने बेलामा त्यतिखेर पुलिसहरू पनि आर्मीहरूको साथमा थियो तल है कालीगण्डकीको छेउमा। जब माथिबाट जब माओवादीले जब फायरिङ गर्न सुरु गरे, फायरिङ गर्न सुरु गरिसकेपछि तल पुलिसहरू त के गरेछन् भन्दाखेरि आफ्नो युनिफर्म ड्रेसहरू सबै खोलेर फ्याँकेर कतिजना कालीगण्डकीमा हाम फालेर रातारात कालीगण्डकी तरेर गएर बेनी बागलुङ बजार है उज्यालो हुँदाखेरि पुगेर बाँचेको पनि हामीले पायौँ है। तर कतिजना चाहिँ जब युनिफर्म ड्रेस खोलेर जब भाग्न थाल्दाखेरि त्यो क्याम्पभित्र भएका आर्मीहरूले नै पछाडिबाट सुट गरेर मारिदियो त्यहाँनिर। हेर्नुहोस् है, किनभने अब माथिबाट फायरिङ सुरु भएको छ, दुश्मनले घेरा हालिसकेको छ, आफूसँगै भएको साथी चाहिँ अब युनिफर्म खोलेर हतियार फालेर भाग्न थालेपछि अब त्यस्ता मान्छेलाई जिउन दिएर, त्यस्तो मान्छेलाई बाँच्न दिएर फाइदा के भयो? त्यतिखेर कतिजना पुलिसका सिपाहीहरूलाई चाहिँ आर्मीहरूले मारेको है, आर्मीहरूले नै पछाडिबाट सुट गरेर मारेको कुरा हामीले पछिबाट थाहा पायौँ है। यस कारणले गर्दाखेरि हामी देख्छौँ है, तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हामी ख्रीष्ट येशूको असल सिपाही हुने सिपाहीहरू कस्तो हुनुपर्ने छ? प्राण हत्केलामा राखेर जिउन सक्ने हुनुपर्छ। यो दाउद राजाको तीनजना सिपाहीहरू हेर्नुहोस् त, पलिस्तीहरूको घेरालाई तोडेर पलिस्तीहरूको छाउनीको बिचबाट छिरेर गएर त्यो बेथलेमको है मूल ढोकानिर भएको त्यो इनारको पानी उगाएर लिएर दाउदलाई दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूको असल सिपाही हौँ भने है, सिपाही जहिले पनि निडर हुनुपर्छ, साहसी हुनुपर्छ, प्राण हत्केलामा राखेर जिउने हुनुपर्छ। यस कारण त पुरानो समयमा लडाइँमा जाँदाखेरि पालन गर्नुपर्ने नियमहरूको विषयमा बताएको छ। कुनै पनि मान्छे जब लडाइँमा जान्छ त्यो मान्छे डरपकहरू, डरछेउरूहरू छ भने त्यो मान्छेहरू घरतिर फर्कुन् भनेको छ। हेर्नुहोस् है त, आउनुहोस् यहाँनिर 20 अध्याय व्यवस्थाको किताबमा आउनुहोस्, व्यवस्था विवरण 20 अध्यायमा आउनुहोस्, 20 अध्यायको 8 पदलाई पढिदिनुहोस्। व्यवस्था 20 को 8 पद।
अनि अधिकारीहरूले मानिसहरूसित अझै कुरा गरून् र भनुन्, यहाँ डर छेरुवा र हृदय हताश भएको मानिस को छ? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यसका दाजुभाइहरूको हृदय पनि त्यसको हृदय जस्तै हताश हुनेछ।
ल हेर्नुहोस् त, बाइबलले स्पष्ट भनेको छ हैन, यदि डर छ र कोही मान्छे छ भने ऊ लडाइँमा नजाओस्, नत्र भने त्यो डर छेरोको कारणले गर्दा अरू मान्छेहरू पनि के हुन्छ, हताश हुन्छ है। त्यस कारण त त्यो बेनीको घटनामा जुन जुन पुलिसहरू युनिफर्म खोलेर भाग्न थाले नि, कति त हाम फालेर रातारात कालीगण्डकी तरेर गएर उनीहरू बाँच्न सफल भयो नि, कतिजनाले त्यही भित्र सेनाहरूले मारिदिए। किनभने अब माथिबाट दुश्मनले फायरिङ गर्न सुरु गर्यो, बेनी बजार सबै कब्जा गरिसक्यो है। अब त्यहाँनिर झन् एक साथमा मिलेर एकदमै सबैजना साहसी भएर लडाइँ लड्ला भनेको त झन् युनिफर्म खोलेर भाग्न थालेपछि त्यो मान्छेले बाँच्न दिएर फाइदा के भयो है। त्यस कारणले गर्दा त्यतिखेर धेरैजना है त्यहाँनिर पुलिसहरूलाई त्यहाँनिर सेनाहरूले मारिदियो है। यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि अब हामी ख्रीष्ट येशूको असल सिपाही हौँ है। सिपाही हामी हौँ भने अब हामी कस्तो हुनुपर्ने रहेछ? चौथो कुरा एकदमै निडर हुनुपर्ने रहेछ, साहसी हुनुपर्ने रहेछ, आइरहेका परिस्थितिसँग सामना गर्न हामी तयार हुनुपर्ने रहेछ। परिस्थितिलाई देखेर तपाईँहरूमा कहिले पनि भाग्नु हुँदैन है। हाम्रा विरोधीहरूलाई देखेर तपाईँहरूमा कहिले पनि भाग्नु हुँदैन है। यस कारणले गर्दाखेरि प्रभुको वचन बाइबलले भन्छ नि फिलिपीको पत्रीमा, यदि कुनै पनि मान्छे आफ्ना विरोधीसँग, आफ्ना शत्रुसँग त्यो मान्छे डराएन भने नि त्यो चाहिँ विरोधीहरूको लागि एउटा विनाशको चिन्ह हो भनेर भन्छ। आउनुहोस् त है, फिलिपीको पत्रीमा आउनुहोस्, हेर्नुहोस् है त, फिलिपीको पत्री 1 अध्यायमा आउनुहोस्, फिलिपीको पुस्तक 1 अध्यायमा, 1 अध्यायको पढिदिनुहोस्, फिलिपी 1 अध्याय 28 पदलाई पढिदिनुहोस्, फिलिपी 1 को 28।
र तिमीहरू कुनै कुरामा पनि आफ्ना विरोधीहरूसँग डराउँदैनौ। यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको, अनि यो परमेश्वरपट्टिबाटको हो।
ल हेर्नुहोस् त है, कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैनौ भने यो चाहिँ तिनीहरू भन्दा ती विरोधीहरूको निम्ति विनाशको के रहेछ? चिन्ह रहेछ। तर विरोधीहरूसँग तपाईँहरूमा डराउँछ भने हाम्रो विनाशको चिन्ह हुन जान्छ, फेरि हाम्रो विनाशको कारण बन्दछ, कुरो बुझ्नु नि त। यस कारणले गर्दाखेरि तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हुने सिपाहीहरू जहिले पनि निडर हुनुपर्छ, परिस्थितिसँग कहिले पनि डराउनु हुँदैन है। परिस्थितिलाई सामना गर्न चाहिँ के गर्नुपर्छ? तयार हुनुपर्छ। आज धेरैजना विश्वासीहरू हामी देख्छौँ है, भिडभाडमा चाहिँ एकदमै सेवा गरी टोपल्छ है, टाइँ फाइँ गर्दै, जब एक्लो अवस्थामा परिस्थितिसँग जब सामना गर्ने बेला आउँछ नि त्यतिखेर है भागिहाल्छ, त्यतिखेर गिरिहाल्छ। त्यतिखेर चाहिँ है विश्वासमा लडी पनि हाल्छ है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूमा चाहिँ चौथो कुरा चाहिँ निडर हुनुपर्ने छ, साहसी हुनुपर्ने छ, प्राण हत्केलामा राखेर जिउन सक्ने हुनुपर्छ, जोखिमलाई मोलेर हामी अघि बढ्न सक्ने हुनुपर्नेछ। अनि मात्रै त्यो व्यक्ति ख्रीष्टको असल सिपाही बन्न सक्छ, असल लडाइँ उसले लड्न सक्छ, असल इनाम र मुकुटको भागीदार बन्न सक्छ। अब अन्तिममा पाँचौँ नम्बरमा है, ख्रीष्ट येशूको असल सिपाही हौँ भने अब पाँचौँ गुण चाहिँ कस्तो हुनुपर्छ? आउनुहोस् त एफिसीकै पत्रीमा आउनुहोस्। अब हामी टुङ्ग्याउँछौँ, अब हामीसँग समय छैन। एफिसीको पत्रीमा आउनुहोस्। अब पाँचौँ नम्बरमा है, एफिसीको किताब 6 अध्यायमा आउनुहोस्। 6 अध्यायको तपाईँले पढिदिनुहोस्। 6 अध्यायको माथि 11 पदलाई पढिदिनुहोस् पहिला। एफिसी 6 को 11,
शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
तल 13 पद।
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ।
अब पाँचौँ नम्बरमा सिपाही चाहिँ जहिले पनि हतियारले सुसज्जित अवस्थामा के गर्नुपर्छ? रहनुपर्छ है। किनभने तपाईँहरूमा जुन दिन है ख्रीष्ट येशूको असल सिपाहीमा हामी भर्ना भएका छौँ, त्यसै दिन प्रभुले हामीलाई हतियार पनि दिनुभएको छ, तरवार पनि दिनुभएको छ, टोप पनि दिनुभएको छ, छातीपाता पनि दिनुभएको छ, हामीले लगाउने जुत्ता पनि दिनुभएको छ है। तपाईँहरूले एफिसी 6 अध्यायको तपाईँहरूले है 14, 15, 16, 17, 18 पद हामीले पढ्यो भने त्यहाँनिर सिपाहीले लगाउने युनिफर्म है, हतियार है, सबै कुराको विषयमा त्यहाँनिर बताएको हामी पाउँछौँ। भनेपछि अब सिपाही चाहिँ कस्तो हुनुपर्ने छ? हतियार है धारण गरेर, हतियार उठाएर एकदम रेडी पोजिसनमा बस्नुपर्ने रहेछ है। हतियार एकातिर छ, युनिफर्म आफ्नो एकातिर छ, आफू स्वयं एकातिर लथालिङ्ग अवस्थामा छ भने त्यो सिपाही कहिले पनि लडाइँमा विजय बन्न सक्दैन। यस कारणले गर्दाखेरि पाँचौँ कुरा चाहिँ ख्रीष्ट येशूको असल सिपाही हामी हौँ भने हामी चाहिँ जहिले पनि के गर्नुपर्ने छ? हतियारले सुसज्जित अवस्थामा हामी बस्नुपर्छ है। किनभने हरेकलाई तपाईँ र मलाई प्रभुले के दिनुभएको छ? प्रभुलाई विश्वास गरेर ग्रहण गरेको दिन, उद्धार मुक्ति पापको क्षमा पाएको दिन है, जुन दिनदेखि नै हामी ख्रीष्ट येशूको असल सिपाहीमा हामी भर्ना भएका छौँ, त्यसै दिनदेखि प्रभुले हामीलाई है हतियार दिनुभएको छ, तरवार दिनुभएको छ, टोप दिनुभएको छ है, छातीपाता दिनुभएको छ, जुत्ता दिनुभएको छ, पेटी दिनुभएको छ। हेर्नुहोस् है त, यो चाहिँ सबै सिपाहीले लगाउने के हो? युनिफर्म ड्रेस हो। यस कारणले गर्दा हामी है यो हतियारले हामी सुसज्जित अवस्था हामी रहनुपर्छ। जस्तै हामी संसारमा पनि जब कुनै पनि मान्छे जब सिपाहीमा भर्ना भएर जान्छ, त्यसपछि सरकारले उसलाई के दिन्छ? युनिफर्म दिन्छ है, त्यसपछि उसलाई हतियार दिन्छ, त्यसपछि उसलाई ट्रेनिङमा पठाउँछ है। अनि हामी देख्छौँ जब पुरानो पुरानो भुभु लाउरीहरू पल्टनीहरूलाई जब हामीले उनीहरूको बातचित गरेको जब सुन्छौँ नि, त्यतिखेर उनीहरूले फल्ना है तपाईँ कति नम्बरको हुनुहुन्छ भनेर सोध्छ नि है। ए फल्ना त मेरो नम्बर यो, फल्ना यति यति नम्बरको हो भने त्यो चाहिँ नम्बर चाहिँ हतियार नम्बर हो है। जस्तै तपाईँहरू मैले कहिलेकाहीँ जब हामी आफ्नो मान्छे कुनै पनि व्यक्ति जब सिपाहीमा छ, त्यो मान्छेलाई क्याम्पमा जब हामी भेट्न गयो भने एउटै नाम गरेको धेरैजना मान्छेहरू हुन्छ, तर त्यहाँनिर फल्ना फल्ना नाम गरेको राइफल नम्बर यति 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 भनेर भन्यो भने त्यो मान्छेलाई फ्याट्टै हामी के गर्न सक्छौँ? सजिलो भेट्न सक्छौँ है। किनकि हरेक लाउरीसित हरेक सिपाहीसँग चाहिँ उसको राइफल नम्बर हुन्छ, हतियार नम्बर हुन्छ है। भनेपछि तपाईँ र म ख्रीष्ट येशूको असल सिपाही हामी हौँ है भने अब तपाईँ र मलाई प्रभुले हतियार पनि दिनुभएको छ है, लगाउने टोप दिनुभएको छ, छाती पाता दिनुभएको छ है, तरवार दिनुभएको छ, खुट्टामा लगाउने जुत्ता दिनुभएको छ, पेटी प्रभुले तपाईँ र मलाई दिनुभएको छ है। अब तपाईँ र म चाहिँ है यी हतियारहरूले, यी युनिफर्महरूले चाहिँ हामी के गर्नुपर्छ? सुसज्जित अवस्थामा हामी रहनुपर्छ, नत्र भने कुनै घडी दुश्मन हामीमाथि आइलाग्न सक्छ है। किनकि हाम्रो दुश्मनहरू चाहिँ है, एकजना प्रभुको दासले वचन दिँदाखेरि भन्नुभएको थियो, संसारको मान्छेहरूको दुश्मन चाहिँ चार दिशाबाट आउँछ अरे, प्रभुका लोकहरूको दुश्मन चाहिँ छवटा दिशाबाट आउँछ अरे भन्नुभएको थियो कि। प्रभुका लोकहरूको जीवनमा दुश्मनीहरू चाहिँ छवटा दिशाबाट आउँछ अरे। कसरी भन्दा पूर्व, पश्चिम, उत्तर, दक्षिण त भइहाल्यो है, पाँचौँ चाहिँ पृथ्वी तलबाट पनि निस्केर आउँछ अरे प्रभुका लोकहरूको दुश्मनी है। अनि अर्को चाहिँ आकाशीय स्थानबाट आउँछ अरे भने छवटा दिशा भएन। प्रभुका लोकहरूको जीवनमा दुश्मन चाहिँ छवटा दिशाबाट आउँछ अरे। त्यस कारणले गर्दाखेरि हामी एउटा दुश्मनको घेराभित्र हामी छौँ, तर यो दुश्मन चाहिँ संसारको कुनै मान्छे होइन, कुनै जाति होइन, कुनै धर्म होइन, कुनै देश होइन, यो त अन्धकारको शासकहरू है हाम्रो दुश्मन चाहिँ है। यस कारणले गर्दाखेरि अब तपाईँहरूले यस्ता अन्धकारको शासकहरूमाथि है हाम्रो लडाइँ छ। अब यो लडाइँमा तपाईँहरूमा विजय भएर है हामी असल इनाम र पुरस्कार हामी पाउने व्यक्ति बन्नु हो भने अब हामी असल सिपाही भएर हामी जिउनुपर्छ। अनि सिपाहीमा चाहिँ यो पाँचवटा गुण चाहिँ हुनुपर्छ है। अब त्यो कुन कुन हो त है? सबभन्दा पहिलो कुरा सिपाहीमा हुनुपर्ने गुण चाहिँ अधीनताको जीवन हुनुपर्छ। आफू खुसी चल्ने, आफू खुसी हिँड्ने, आफ्नो मनमा जे मनलाई त्यही गर्ने जीवन चाहिँ हुनु हुँदैन रहेछ। अधीनताको जीवन हुनुपर्छ। दोस्रो कुरा सिपाही चाहिँ कस्तो हुनुपर्ने छ? समर्पित हुनुपर्छ, एउटा भक्ति र भएको जीवन जिउनुपर्छ सिपाहीले है। तेस्रो कुरा सिपाही कस्तो हुनुपर्ने छ? जनताको फिक्री गर्ने भन्नाले प्रभुको मण्डलीको, प्रभुका जनहरूको वास्ता र फिक्री गर्ने हुनुपर्ने छ। जसरी एपाफ्रोडिटसले गरे, जसरी प्रभुको दास पाउल स्वयं आफैले गरे है। अनि चौथो कुरा चाहिँ तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही हो भने सिपाही चाहिँ है प्राण हत्केलामा राखेर जिउन सक्ने हुनुपर्छ है, निडर हुनुपर्ने छ, साहसी हुनुपर्ने रहेछ है। अनि अन्तिम पाँचौँ नम्बरमा ख्रीष्ट येशूको असल सिपाही हामी हौँ भने सिपाही जहिले पनि हतियार भिरेर युनिफर्म लगाएर एकदम सुसज्जित अवस्थामा के गर्नुपर्छ? हर घडी हर समय तयार हुनुपर्छ। अनि मात्रै तपाईँहरूमा ख्रीष्ट येशूको असल सिपाही बनेर असल लडाइँ लडेर असल इनाम र मुकुटको भागीदार हामी बन्न सक्छौँ। प्रभुले तपाईँहरूलाई बनाएका हुन्। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।